हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी डिस्कसन गर्छौँ एमिनो एसिडमा अर्को इम्पोर्टेन्ट टपिक, जसमा आज हामी के पढ्छौँ भने एमिनो एसिड्सको रियाक्सन्सहरू पढ्छौँ। एमिनो एसिड्सको रियाक्सन्समा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको रियाक्सन्सहरू छ, त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। यदि लास्टको भिडियोजमा तपाईँहरूले केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोस् है। ओके, विदाउट वेस्टिङ टाइम म सिधै टपिकतिर जान्छु। टपिकमा आज हाम्रो रहेको छ के amino acids and its reactions. Amino एसिडले कस्तो कस्तो टाइपको रियाक्सन्स दिन्छ र यसमा के के टाइपको रियाक्सन्स हुन्छ, त्यो कुरालाई आज हामी एकदमै राम्रोसँग डिस्कसन गर्छौँ। ओके, ल अब म स्टार्ट गर्छु सिधै एमिनो एसिडको रियाक्सन्सबाट। रियाक्सन्स तपाईँले देख्नु भएको छ, यहाँ फर्स्टमा हाम्रो रियाक्सन्स स्टार्ट भइसकेको छ, डिकार्बोजाइलेसन अफ एमिनो एसिड्स। ठिक छ, डिकार्बोजाइलेसन अफ एमिनो एसिड्समा हाम्रो के हुन्छ भने हिस्टिडिन जुन हाम्रो छ हिस्टामाइनमा चेन्ज हुन्छ। सबै हाम्रो के हुन्छ भने अमाइनमा चेन्ज हुन्छ एन्ड त्यसबाट हाम्रो निस्किने पार्ट कुन हुन्छ, CO2 हाम्रो के हुन्छ भने बाहिर निस्किन्छ त्यसमा। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म सबैलाई? हेर्नुहोस् त, वान बाई वान यसमा हेर्नुहोस् त, वान बाई वान हामीले के हेरिरहेको छौँ भने हिस्टिडिन हाम्रो केमा चेन्ज भइरहेछ, हिस्टामाइनमा चेन्ज भइरहेछ, प्लस CO2 आइरहेछ। त्यसपछि अर्को हाम्रो के आइरहेछ भने हाम्रो ट्रायोसिन हाम्रो के भइरहेछ भने ट्रायमाइनमा फर्मेसन भइरहेछ, प्लस CO2 आइरहेछ त्यो सँगसँगै। त्यसपछि हाम्रो ट्रिप्टोफ्यान ट्रिप्टामाइनमा कन्भर्ट भइरहेछ, सँगसँगै हाम्रो के निस्किरहेछ भने CO2 निस्किरहेछ। यो रियाक्सन्समा के भइरहेछ भने डिकार्बोजाइलेसन भइरहेछ। That means carboxylic acid carbon डाइअक्साइडमा convert भइरहेछ यसमा। यो प्रोसेसलाई हामीले के भन्छौँ भने डिकार्बोजाइलेसन रियाक्सन्स भन्छौँ, राइट। अब नेक्स्टमा हामी डिस्कसन गरौँ अर्को रियाक्सन्स छ हाम्रो। अर्कोमा के छ भने रियाक्सन्स अफ एमिनो एसिड्सको हाम्रो कन्टिन्यू छ यसमा। रियाक्सन्स भनेको डिकार्बोजाइलेसन नै हो। यसमा हामीले के गर्यो भने एउटा कुनै पनि एमिनो एसिड्सलाई हामीले लियौँ र एमिनो एसिड लिइसकेपछि त्यसबाट हामीले CO2 ग्रुपलाई रिमुभ गर्यौँ। हेर्नुहोस् त एकचोटि पिक्चराइज राम्रोसँग हेर्नुहोस् त। यहाँ हामीले के गर्यौँ भने CO2 ग्रुपलाई रिमुभ गर्यौँ र CO2 group remove भइसकेपछि त्यसपछि हाम्रो के भयो भने यसमा एमिन ग्रुप मात्र यसमा प्रेजेन्ट भयो र हाम्रो के फर्मेसन भयो भने यसमा अमाइन्सको फर्मेसन भयो। ठिक छ, अगाडिकै पार्टलाई हामीले रियाक्सन्स वाइज यसरी डिस्कस गर्यौँ यसमा चाहिँ। ठिक छ, यहाँसम्म क्लियर हुनुहुन्छ नि? ओके, ल नेक्स्टतिर जाउँ है अब चाहिँ। ल अब नेक्स्टमा हाम्रो के रहेको छ भने ट्रान्सएमिनेसन रियाक्सन्स। यो भनेको के हो, यो कुरालाई एकचोटि राम्रोसँग बुझ्न कोसिस गरौँ त। ट्रान्सएमिनेसन रियाक्सन्स भनेको जुन हाम्रो अल्फा एमिनो एसिड छ, अल्फा एमिनो एसिड हामीले लास्ट क्लासमा एकदमै राम्रोसँग डिस्कस गर्यौँ। अल्फा एमिनो एसिड भनेको के हो, चारवटा साइडमा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपले अट्याच भएको छ, एउटा कार्बन छ, त्यो कार्बनमा हाम्रो NH2 group पनि एट्याच छ, अर्को साइडमा हाम्रो कुन ग्रुप पनि एट्याच छ, हाम्रो COOH carboxylic group पनि एट्याच छ भने हामीले त्यो पार्टलाई के भन्छौँ, हामीले त्यो कार्बनलाई के भन्छौँ भने त्यसलाई हामीले अल्फा कार्बन भन्छौँ, राइट। ओके, यसमा हेर्नुहोस् त, ट्रान्सएमिनेसन भनेको alpha amino group transfer to the keto group भनेको अल्फा एमिनो ग्रुप जुन छ त्यो एमिनो ग्रुप हाम्रो केमा कन्भर्ट भइरहेछ भने अल्फा एमिनो ग्रुप हाम्रो केमा कन्भर्ट भइरहेछ, किटो ग्रुपमा कन्भर्ट भइरहेछ। बुझ्ने है, फेरि किटोमा कन्भर्ट भइरहेछ, यसलाई हामीले के भन्यो, ट्रान्सएमिनेसन भन्यो र किटोमा कन्भर्ट हुन्छ। त्यसपछि यसको काम के हुन्छ भने to form corresponding amino acid and alpha keto acid. यसैलाई हामीले के भन्छौँ भने ट्रान्सएमिनेसन भन्छौँ। मतलब कि करस्पोन्डिङ एमिनो एसिड्सलाई अल्फा किटो एसिडमा कन्भर्ट हुन्छ भने यो रियाक्सन्सलाई हामीले कुन रियाक्सन भन्छौँ भने यसलाई हामीले ट्रान्सएमिनेसन रियाक्सन्स भन्छौँ। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? एनी क्वेसन छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, राइट। अब नेक्स्टमा स्टार्ट गरौँ। नेक्स्टमा के छ भने यही ट्रान्सएमिनेसन रियाक्सन्सलाई हामीले के गर्यो भने वान बाई वान डिस्कसन गरौँ के हुन्छ यसमा चाहिँ है। यसमा के भइरहेछ हेर्नुहोस् त, ट्रान्सएमिनेसन रियाक्सन्समा तपाईँहरूले क्लियरली देख्नु भएको छ यो सबै कुराहरू। ओके, यसमा अल्फा किटो ग्लुटारेट ग्लुटामेटमा कन्भर्ट भइरहेछ कि होइन। अब त्यसपछि एस्पार्टेट हाम्रो अक्जालो एसिटिक एसिडमा रिभर्सिबल रियाक्सन्समा यसरी चेन्जेबल भइरहेछ। यो कुरालाई हामीले यसमा एकदमै राम्रोसँग क्लियरली हेरेको छौँ। तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ, साइडमा हाम्रो क्लियर छ यसमा। ओके, यहाँ क्लियर छ भने एकचोटि हेर्न सक्नुहुन्छ यहाँबाट। ओके, म यसमा ल त्यसपछि नम्बर अर्कोमा जान सक्छौँ हामी। नम्बर थर्डमा हामी स्टार्ट गर्दाखेरि यसमा हेर्न सक्छौँ यही कुरालाई ट्रान्सएमिनेसन रियाक्सन्स हाम्रो कसरी प्रोसिड हुन्छ त्यो कुरालाई हामीले डिस्कसन गर्छौँ। यसमा रियाक्सन्स हेर्नुहोस् त, एल ग्लुटामेट प्लस पाइरुवेट हाम्रो केमा बन्छ भने अल्फा किटोग्लुटारेट र त्यसपछि हाम्रो एल एलानिनमा हाम्रो के हुन्छ भने यो कन्भर्ट हुन्छ यसरी, राइट। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? ल त्यसपछि अर्कोमा जान्छौँ हामी अक्सिडेटिभ डिएमिनेसन रियाक्सन्स। ओके, अब नम्बर थर्डको रियाक्सन्स हाम्रो के रहेको छ भने अक्सिडेटिभ डिएमिनेसन रियाक्सन्स। यो भनेको कस्तो एमिनो एसिड रियाक्सन्स हो भने कुनै पनि एमिनो एसिड छ भने यो एमिनो एसिड हाम्रो अल्फा एमिनो ग्रुप Remove from the amino acid forms corresponding keto acid and ammonia. यसबाट के हो भने किटो एसिड बन्ने प्रोसेसलाई र सँगसँगै हाम्रो एमिन ग्रुप जुन निस्किन्छ, फेरि बुझ्ने एकचोटि, अगाडि हामीले के निकाल्यो भने CO2 group निकाल्यो, एमाइनको फर्मेसन गरायो। तर यसमा हामीले के गर्यो भने एमोनिया निकाल्छौँ, NH2 ग्रुपलाई हामीले निकालेर प्रोटोनेटेड गर्छौँ र हामीले प्रोटोनेटेड भइसकेपछि त्यसमा हाम्रो NH3 group आएर बस्छ, निस्किन्छ, एज अ बाई प्रडक्टको रूपमा निस्किन्छ र हाम्रो के हुन्छ भने किटो ग्रुप चाहिँ एज it is बसिरहेको हुन्छ। त्यसैलाई हामीले के भन्छौँ भने त्यही प्रोसेसलाई हामीले अक्सिडेटिभ डिएमिनेसन प्रोसेस भन्छौँ। ठिक छ, यहाँसम्म क्लियर है? सबैजना क्लियर हुनुहुन्छ नि? ल, अब म नेक्स्ट स्टार्ट गर्छु। नेक्स्टमा के छ भने अक्सिडेटिभ डिएमिनेसन्स, यो हामीले हेरिसकेका छौँ। यो पनि हेर्नुहोस् त, इक्जाम्पलको लागि मैले यसमा राख्दैछु, फेरि पनि एकचोटि हेर्नुहोस् त इक्जाम्पललाई। ल, यो इक्जाम्पलको लागि एउटा मैले राखिदिएँ, त्यसपछि अर्को इक्जाम्पलको लागि यो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसपछि अर्को हाम्रो के छ भने अक्सिडेटिभ, यो पनि हाम्रो के छ भने एस्पार्टिक एसिड जुन हाम्रो छ त्यो हाम्रो के भइरहेछ भने एसिटिक एसिडमा कन्भर्ट भइरहेछ। यो प्रोसेसलाई पनि हामीले के भन्यो भने अक्सिडेटिभ डिएमिनेसन भन्यो हामीले। ठिक छ, NH3 group चाहिँ हाम्रो बाहिर निस्किरहेछ। ओके, ल, त्यसपछि on the basis of functional group है, फङ्सनल ग्रुपको बेसिसमा हामीले कुनै पनि एमिनो एसिड्सलाई कसरी कन्भर्ट गर्न सक्छौँ भन्ने कुरालाई अब हामी डिस्कसन गर्छौँ यसमा। On the basis of functional group two types, यो दुईटा टाइप्सको छ हाम्रो। टु टाइप्समा हामीले के गर्न सक्छौँ भने यसमा reaction due to the COOH group and reaction due to the NH2 group, यो दुईटामा हाम्रो यो कसरी रियाक्सन्स देखाउँछ भन्ने कुरालाई हामी डिस्कसन गर्छौँ यसमा। ठिक छ, पेन र कपी तपाईँहरूको अगाडि छैन भने पेन र कपी चाहिँ राख्नुहोस् है, ताकि यहाँको इम्पोर्टेन्ट पोइन्ट तपाईँलाई जुन लाग्छ त्यो इम्पोर्टेन्ट पोइन्ट चाहिँ सट्ट नोट गरिदिइहाल्नुहोस्, राइट। ल, अब म चाहिँ अर्कोमा जान्छु, reaction due to the COOH group. यसमा के छ भने नम्बर फर्स्टमा हाम्रो छ फर्मेसन अफ इस्टर है। COOH group, carboxylic group छ भने यसले इस्टर बनाउन सक्छ, त्यसपछि एमिनो अल्कोहल बनाउन सक्छ, अनि त्यसपछि हाम्रो फर्मेसन अमाइन फर्मेसन गर्न सक्छ डिकार्बोजाइलेसन रियाक्सन्स भएर। अनि त्यसपछि अर्को हाम्रो के छ भने रियाक्सन विथ अमोनिया पनि फर्मेसन गर्न सक्छ। रियाक्सन विथ अमोनियासँग यसले पनि के गर्न सक्छ भने रियाक्सन्स गरेर यसले एउटा प्रडक्टको फर्मेसन गर्न सक्छ। ठिक छ, क्लियर हुनुहुन्छ यहाँसम्म? ल, क्लियर हुनुहुन्छ भने अब नेक्स्टमा हामी जान्छौँ, नम्बर 1 बाई 1 डिस्कस गर्दै जान्छौँ हामी। केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स पुरै खाली छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, ल, अब त्यसपछि हामी यसमा के गरौँ भने इस्टर्स, फर्मेसन अफ इस्टर, कसरी इस्टरको फर्मेसन भइरहेछ तपाईँहरूले क्लियरली देख्न सक्नुहुन्छ यहाँ चाहिँ है। इस्टरको फर्मेसन कसरी भइरहेछ हेर्नुहोस् त। Esters of amino acids also cyclize but they do so intramolecularly to give the diketopiperidine. यसमा के हुन्छ भने, अब यसमा के हुन्छ भने डाइएजोसाइक्लोहेक्सेन फर्मेसन अफ इस्टरमा हाम्रो के रहेको छ भने हामीले यसमा के गर्छौँ भने कुनै पनि एमिनो एसिड्सलाई हामीले साइक्लाइज गर्छौँ र साइक्लाइज गरिसकेपछि कुनै एउटा कम्प्लेक्स कम्पाउन्ड, कुनै एउटा कम्पाउन्ड भनेको साइक्लिक कम्पाउन्डमा यसलाई कन्भर्ट गर्छु, जसको नाम के छ भने एउटा इक्जाम्पलको लागि त्यहाँ हेर्न सक्नुहुन्छ 2,5,2,5 diazocyclohexane 1,4 dione. Okay, यसरी हामीले के गर्न सक्छौँ भने इस्टरको फर्मेसन गर्न सक्छौँ। त्यसपछि फर्मेसन अफ एमिनो अल्कोहल्स, हेर्नुहोस् त एमिनो एसिड जुन छ, एमिनो एसिड्समा हामीले के गर्यो भने OH ग्रुप एट्याच गरायो भने यसमा हाम्रो के फर्मेसन हुन्छ, हाम्रो यसमा फर्मेसन हुन्छ एमिनो अल्कोहलको फर्मेसन हुन्छ यसमा। ठिक छ, ल, त्यसपछि अर्को यो पछि हामी के डिस्कसन गर्छौँ भने फर्मेसन अफ अमाइन्स। अमाइन्स कसरी फर्मेसन हुन्छ हामीले हेरिसकेका छौँ। डिकार्बोजाइलेसन रियाक्सन्स भयो भने त्यसरी हाम्रो के हुन्छ भने अमाइन्सको फर्मेसन हुन्छ त्यसमा है। ल, नेक्स्टमा हाम्रो के छ त्यसपछि रियाक्सन्स विथ अमोनिया। हेर्नुहोस् त क्लियरली देखाएको छ यसमा अमोनियासँग रियाक्सन्स गरेर यसमा के भइरहेछ भने एमिनो एसिड इस्टर जुन छ हाम्रो त्यो अमाइडमा कन्भर्ट भइरहेछ। भनेपछि हामीले यसमा अमाइन ग्रुप एड गर्छौँ र अमाइन ग्रुप एड गरिसकेपछि त्यसपछि हाम्रो के फर्मेसन हुन्छ यसमा अमाइड ग्रुप आउँछ। यसमा अमोनिया एड गरिसकेपछि अमाइड ग्रुप यसमा निस्किन्छ। ठिक छ, ल, त्यसपछि नेक्स्टमा अब हाम्रो छ reaction due to NH2 group. NH2 ग्रुपको रियाक्सन्समा के के छ भने reaction with acid to form salts. यसमा के भन्छ भने सल्ट फर्मेसन हुन्छ। र त्यसपछि हाम्रो ट्रान्सएमिनेसन रियाक्सन हामीले अलरेडी पढिसकेका छौँ क्यारेक्टरिस्टिक्स रियाक्सन्समा, र रियाक्सन विथ HNO2 है, यो कुरामा हामी डिस्कसन गर्छौँ। त्यसपछि अर्को रहेको छ यसमा हाम्रो नम्बर फर्स्टमा छ reaction with acid to form salt. हेर्नुहोस् त ग्लाइसिनले HCl सँग रियाक्सन गर्ले यसले के बनायो भने सल्टको फर्मेसन बनायो यसले। यसलाई हामीले के भन्न सक्छौँ भने ग्लाइसिन हाइड्रोक्लोराइड भन्न सक्छौँ। र प्लस माइनस तपाईँहरूले देख्नु भएको छ, क्लियरली देखिरहेको छ तपाईँहरूलाई।
यो प्लस माइनसले गर्दाखेरि हामीले के गर्न सक्छौँ भने यसमा यो सल्ट हो भनेर हामीले यसलाई कन्फर्म गर्न सक्छौँ यसरी, ठिक छ। ल, नेक्स्टमा हाम्रो के छ भने ट्रान्सएमिनेसन रियाक्सन्स हामीले अगाडि पढिसकेका छौँ ट्रान्सएमिनेसन रियाक्सन्समा है। त्यही कुरालाई हामीले के गर्यौँ भने किटो ग्रुपमा कन्भर्ट गरिरहेछौँ यसमा है। ट्रान्सएमिनेसन रियाक्सन्समा हुने भनेकै के हो, हाम्रो किटो ग्रुपमा यसमा कन्भर्ट हुन्छ, यसैलाई हामीले के भन्छौँ भने ट्रान्सएमिनेसन रियाक्सन्स भन्छौँ, ठिक छ। ल, त्यसपछि नम्बर नेक्स्टमा के छ भने रियाक्सन्स विथ HNO2। HNO2 सँग रियाक्सन्स भएर यसले के बनाउँछ त त्यो कुरा पनि डिस्कसन गरौँ हामी। यसमा हाम्रो के फर्मेसन भइरहेछ भने जस्तै HNO2 मा हामीले राखिसकेपछि यसमा चाहिँ हाम्रो के हुन्छ, अल्फा हाइड्रोक्सी एसिडको फर्मेसन भइरहेछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ फिगरमा क्लियरली दिएको छ, हाम्रो रियाक्सन्सहरूमा क्लियरली भनेको छ। यसमा हाम्रो के फर्मेसन हुन्छ, अल्फा हाइड्रोक्सी एसिडको फर्मेसन हुन्छ, ठिक छ। एनी क्वेसन छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है मलाई। ओके, फोन नम्बर पनि राख्दैछु मैले त्यहाँ, फोन नम्बरबाट सिधै मसँग क्वेसन एन्सर गर्न सक्नुहुन्छ without hesitation. Okay, comment box पनि खाली छ, पुरै कमेन्ट बक्स खाली छ, तपाईँहरूकै लागि हो कमेन्ट बक्स। ओके, ल अर्को जान्छु है म। त्यसपछि अर्कोमा छ हाम्रो यति नै छ आज। ल, ट्रान्सएमिनेसन रियाक्सन्स यति नै हो हाम्रो। अब यसबाट हामी के बुझ्यौँ भने यसमा हाम्रो रियाक्सन्स कस्तो कस्तो टाइपको छ त्यो कुरालाई हामीले यसमा राम्रोसँग डिस्कसन गर्यौँ। फेरि एकचोटि तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा। म एकचोटि तपाईँहरूलाई फेरि पनि देखाउन कोसिस गर्छु, तपाईँहरूले कतिको बुझ्नुभयो बुझ्नु भएन। म सुरुदेखि एकचोटि तपाईँहरूलाई फेरि देखाउँछु, तपाईँहरूले फेरि एकचोटि के गर्नुहोस् भने रिकल गर्नुहोस्। कपीमा केही नोट गर्नु भएको छैन भने कपीमा नोट गर्नुहोस्। ओके, ल यसमा हेर्नुहोस् त, एमिनो एसिडको लेक्चर 2 मा हामीले के डिस्कसन गर्यौँ, यसमा रियाक्सन्स डिस्कसन गर्यौँ। रियाक्सन्समा हाम्रो के छ, फर्स्टमा डिकार्बोजाइलेसन भनेको कुनै पनि एमिनो एसिडमा कार्बन डाइअक्साइड निस्किन्छ, कार्बन डाइअक्साइड निस्केर अमाइन ग्रुप एड हुन आउँछ। इक्जाम्पलको लागि यो हुन सक्छ रियाक्सन्समा यदि चाहियो भने। यदि रियाक्सन चाहिँदैन भने तपाईँहरूले यसलाई एकदमै राम्रोसँग राख्न सक्नुहुन्छ, एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ है। अब त्यसपछि हाम्रो अर्को के छ भने यो रियाक्सन्स भयो हाम्रो। त्यस्तै हाम्रो ट्रान्सएमिनेसन रियाक्सन्स भनेको कस्तोलाई भनिन्छ भने जस्तै किटो ग्रुपमा कन्भर्ट भइरहेछ कुनै पनि एमिनो एसिड है। एमिनो ग्रुप हाम्रो केमा कन्भर्ट भइरहेछ भने हाम्रो केमा कन्भर्ट हुन्छ, यसमा हाम्रो किटोमा कन्भर्ट हुन्छ भने यसै प्रोसेसलाई हामीले के भन्छौँ भने ट्रान्सएमिनेसन रियाक्सन्स भन्छौँ, राइट। ओके, त्यसपछि अब हाम्रो के छ, यो हाम्रो रियाक्सन्सहरू भयो। यसमा ट्रान्सएमिनेसन रियाक्सन्समा तपाईँहरूले राम्रोसँग हेर्न सक्नुहुन्छ। त्यस्तै हाम्रो अक्सिडेटिभ डिएमिनेसन रियाक्सन छ। यसमा हामीले के गर्छौँ भने एमिनो ग्रुपलाई प्रोटोनेटेड गर्छौँ र हाम्रो प्रोटोनेटेड भइसकेपछि NH3 group निस्किन्छ र किटोमा कन्भर्ट हुन्छ। यही प्रोसेसलाई हामीले अक्सिडेटिभ डिएमिनेसन रियाक्सन्स यसलाई हामीले भन्छौँ। ओके, ल त्यसपछि नम्बर अर्कोमा के छ, यसमा हाम्रो यही डिस्कसन गर्यो। यसमा रियाक्सन्स तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी रियाक्सन आएको छ। अक्सिडेटिभ डिएमिनेसन रियाक्सन्स यो भयो हाम्रो है। त्यस्तै on the basis of the functional group, functional ग्रुपको बेसिसमा हामीले यसलाई कसरी डिस्कसन गर्छौँ यो कुरा पनि हेर्न सक्छौँ कि। अब त्यसपछि हाम्रो यसमा के भइरहेछ भने रियाक्सन्स कार्बोक्सिलिक ग्रुपले कसरी रियाक्सन्स दिइरहेछ हामीले डिस्कसन गर्यौँ। यसमा साइक्लाइजेसन भइरहेछ। त्यस्तै यसमा हाम्रो के भइरहेछ भने एमिनो ग्रुप हाम्रो कन्भर्ट भइरहेछ, केमा कन्भर्ट भइरहेछ, OH ग्रुप एट्याच भइरहेछ यसमा र वाटर के भइरहेछ यसमा लस भइरहेछ यसमा, ठिक छ। अक्सिडेटिभ डिएमिनेसन, अक्सिडेटिभ डिकार्बोजाइलेसन रियाक्सन्समा हाम्रो के भइरहेछ यसमा कार्बन डाइअक्साइड निस्किरहेछ र यसमा हामीले के गरिरहेछौँ एमिनो एसिड एमाइडमा कन्भर्ट गरिरहेछौँ यसलाई हामीले। त्यसपछि NH2 ग्रुपको बेसिसमा फर्स्टमा हाम्रो के बनाउँछ यसले सल्टको फर्मेसन गर्छ एन्ड सल्टको फर्मेसन भइसकेपछि त्यसपछि अर्को हाम्रो के छ ट्रान्सएमिनेसन रियाक्सन्स किटोमा कन्भर्ट हुन्छ, हामीले अलरेडी बुझिसकेका छौँ यसमा है। ल त्यसपछि अर्को हाम्रो के छ रियाक्सन्स विथ HNO2, HNO2 मा अल्फा हाइड्रोक्सी एसिडको फर्मेसन हुन्छ यसमा है। ल ओके, आजलाई म यति नै गर्छु। नेक्स्ट क्लासमा म नेक्स्ट टपिक लिएर फेरि पनि आउने नै छु। Thank you very much and stay safe.